Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो, नयाँ भिडियो होइन त, हेर्नु त मैले कहिले यस्तो गरेर बनाएको थिएँ त भिडियो। नयाँ दिन नयाँ भिडियोको साथमा जोस जाँगर र ऊर्जाको साथमा आइसकेको छु फेरि पनि यो घैँतालिस सालको भिडियो लिएर। के गर्नु, नसा नसा रगतमा छौ तिमी भने जस्तो नसा नसामा युट्युबले खाइसक्यो क्या। के गर्नु, भिडियो नबनाउनु भन्छु, मनले धरै पो दिँदैन त। त्यही भएर जे जस्तो भए पनि जस्ताको तस्तै बनाउनु थालेको छु नि त मैले भिडियो, थालेको छैन, जस्ताको तस्तै बनाउँछु म भिडियो। अनि म चाहिँ आज भने यहाँनिर एकदम पूर्वतिर मन पराउने, विशेष गरी राई लिम्बूले मन पराउने सुगन्धित तरकारी पकाउँदैछु म चाहिँ। किनामा पकाउँदैछु। अनि के भन्छ, सुँगुरको मासुमा पल्केर भनेर त्यो पनि पकाउँदैछु। यहाँ चाहिँ नाटक देखाउँदैछ एकजनाले चाहिँ, यस्तो जाडोमा लुगा सुक्नु नओर्नु, यस्तोमा बाहिर लुगा सुकाएछ। बोल्ते चाल्ते पनि छैन, यस्तो छ। अनि हजुरहरूको जानकारीको लागि चाहिँ आज त म कति शीतल भएको छु, म मात्रै नभएर मेरो घर पनि कति शीतल भएको छ क्या, बाफ्रे। हिजो हाम्रो घरको छाना धोएर हेर्नु त यस्तो चिरिच्याट्टै बनाएको छु। र फेरि पनि युकेमा रहनुहुने साथीभाइहरूलाई चाहिँ जानकारीको लागि चाहिँ यो माथिको झिँगटी जस्तो हो नि त टायल, यो झिँगटीको टायल फेर्नलाई चाहिँ यो जम्मा गरेर हामीलाई 25,000 लाग्छ अरे होइन टायल फेर्नुलाई। अनि यसरी धोयो भने चाहिँ यो नेपालतिरको झिँगटीको टायल जस्तो एकदम ड्युरेबल अनि पुरानो, ओल्ड is gold भने जस्तो यो चाहिँ राम्रो छ नि त पुरानो। अनि त्यही भएर यसलाई चाहिँ हामीले धोएको कि कस्तो सफा देखेको छ क्या, सफाको त बयानै नगरौँ न, हेर्नु त कस्तो सफा देखेको छ, एकदम रिजनेबल प्राइसमा गरिदिएको छ हामीलाई चाहिँ। र हजुरहरूले पनि यसो छाना फेर्छु भन्ने मनस्थिति बनाउनु भएको छ भने चाहिँ यस्तो महँगीको बेलामा छाना नफेर्नुहोस्। छाना चाहिँ अहिलेको छानाहरू चाहिँ यस्तो हुन्छ ल, म छिमेकीको घरको देखाउँछु, यस्तो ठुलो ठुलो खालको छाना आउँछ, यो यस्तो चाहिँ यो पुरानो जस्तो चाहिँ नखप्ने। ल हेर्नु त यस्तो छ। त्यसले गर्दाखेरि हामी चाहिँ यसैलाई हामीले वास गऱ्यौँ अनि कस्तो शीतल महसुस भइरहेको छ मलाई पनि। अनि यता चाहिँ अर्कोले चाहिँ लुगा सुगा उठाउँदैछ, सानो पुन्टुको लुगा हेर्नु त यस्तो। अनि हाम्रो चाहिँ अहिले बारीमा केही छैन। अनि यसपालि त इस्कुसले पनि विरक्त फैलाइदिएको छ नि त, इस्कुस हुन्छ भन्ने नै छैन यसपालि चाहिँ। जे होस्, नभए पनि पोहोरको भिडियोहरू हेरेर चित्त बुझाउने प्लान गरेको छु मैले चाहिँ। अनि खासै बनाउँदिनँ पनि होला, हेलो पनि भन्दैन, लर्याङ लर्याङ गर्छ।
हाई नमस्ते।
नाच यति राम्रो लर्के जोबन, यति राम्रो लर्के जोबन।
खाना हल्लिँदैन त।
त्यो केले नहल्लेको थाहा छ?
केले?
2 पिस मासुमा 3 लिटर पानी लगाएपछि, 3 लिटर पानी सुहा गरेर सकेपछि के को हल्लिन्छ त त्यो? धन्न राम राम, यहाँ हेर्न नमिल्ने भएर मात्रै साथीहरू बाँदरको जस्तो भएको छ होला क्या पिच चाहिँ। पिच चाहिँ कोठाबाट बाहिर पनि छैन, हुन त जाडो पनि त्यस्तै, अनि दिकदार क्या बसेको बसेकै। अनि धन्न मासु त नलागेको पो त यतिको त। यस्तो छ है हाम्रो चाहिँ चर्ती कला।
आज चिसो छ,
चिसो छ भन्दै बाहिर लुगा सुकाएछ, मजाले मजाले किनामा पकाएको छु।
चिसो छ। घरमा लुगा त बिर्सिरहेको
किनामा र किनामाको तरकारीसँग माम खाने हो। सुगन्धित तरकारी भन्छ, किनामा नभन्ने अबदेखि।
गनाउने तरकारी भन्नु, गनाउने।
न सुगन्धित भन्नुपर्छ, सुगन्धित तरकारी पकाएको छु भन्नुपर्छ। यत्रो भएछ हौ चेरी त, आमामा यसपालि त धेरै फलेको रहेछ चेरी त।
फेरि अलिक फलेन चाहिँ।
आमामामामामा, यहाँ एउटा टिकटक बनाउनु पर्ने म।
ओके त, ओके।
यति राम्रो लर्के जोबन हो, त्यसरी बनाउँछु म टिकटक एउटा। फुल टिप्ने मन भए बिचरा हर्क साम्पाङ, हर्क साम्पाङको यसपालि रोज पनि यति फुल्दै रहेछ। यति राम्रो लर्के जोबन, यति राम्रो। मेरो लर्के जोबन देखाउ न,
लट्ठु।
म कसरी नाच्छु त्यसमा भन्ने नि। यति राम्रो लर्के जोबान यति राम्रो लर्के जोबान।
ल्याउनु त।
कसरी पो नाच्छ त्यसमा?
नाच्दिनँ न एकचोटि।
गीत गाउ न।
अब त्यति नै आउने होला फेरि। लर्के जोबन यति राम्रो लर्के जोबन त होला नि आउनु त कि।
यति राम्रो लर्के जोबान, यति राम्रो लर्के जोबान, त्यही मोरीलाई दिउँला भनेर रानाज्यू, त्यही मोरालाई दिउँला भनेर। यो गीत चाहिँ
त्यही मोरालाई भन्नुभएको छ भेनाले, ए मलाई यसो भन्ने।
त्यही म यहाँ नजिक भए त हजुरलाई भन्थेँ, अहिले ड्युटी भएको भए त्यही मोरालाई दिउँला भनेर सुन्ने भए पो त नि।
भेना फेरि होइन के के भन्दै हुनुहुन्छ हौ दिदीले भनेर आउनुहुन्छ फेरि।
यति राम्रो लर्के जोबान, यति राम्रो लर्के जोबान, त्यही मोरालाई दिउँला भनेर है रानाज्यू, त्यही मोरालाई दिउँला भनेर।
आहै आहै
कस्तो उल्टो उल्टो पो हल्लिन्छ त हौ।
होइन एकचोटि फेरि जाओस् त।
होइन त क्यामेरा उल्टो होला तिम्रो, क्यामेरा उल्टो भएर होला त्यो, यता हल्लाउनु यता हल्लिन्छ कि के हो?
छैन छैन ना फेरि छैन भन्छु। फेरि हल्लाउनु न एकचोटि, केही फरक पर्दैन, हल्लाउनु त लु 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 ल त्यही मोरालाई दिउँला भनेर।
गीत चाहिँ गाउँ न। त्यही मोरालाई दिउँला भनेर है रानाज्यू, त्यही मोरालाई दिउँला भनेर, कति राम्रो लर्के जोबान, कति राम्रो लर्के जोबान, त्यही मोरालाई दिउँला भनेर है रानाज्यू। भेनाले हेर्नुहुँदैछ नि, नजिकमा हो भने त गर्नुपर्छ, ड्युटी हुन्छ कि। बाबाले हेऱ्यो भने चाहिँ उहाँले बाबा यस्तो गरेको।
रिस अहिले फेरि बाबा पर्नुभयो क्या हो फेरि। बाबा आउनु, गरम हुन्छ यहाँ बाहिर, गरम गरम हुन्छ,
यहाँ आउनु, आउनु त बाबा, यहाँ तपाईँ र म नाचौँ। आउनु न, होइन तपाईँलाई चाहिँ किन राम्रो हुनु पर्यो नि, आउनु एउटा नाचौँ।
गरम हुन्छ, आउनु है बाबा आउनु, गरम पो हुन्छ यता त, आउनुहुन्छ। हो यति लाएपछि चाहिँ बाबा आउनुहुन्छ क्या।
बाबालाई त अर्कै त, बाबालाई त अर्कै गीत गाउनु छ।
ल अँ एक्सर्साइज के बाबा, एक्सर्साइज गर्नुपर्छ यहाँनिर, आउनुहोस्। अँ यस ओके गुड डन।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर,
हुँदो हो अहिले पो बुढो भए म हो नि एकदम। ल अँ एकदम।
अहिले पो बुढो भएर, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ। हाम्रो बाबा त मारुनी पो त पहिलेको,
खै खै एकचोटि फेरि मारुनीमा पनि डान्स हानिदिउँ बाबा,
पल्टन घरको त मारुनी पऱ्यो त हाम्रो बाबा त, मारुनी डान्सर अरे के।
मारुनी डान्सर बाबा। खै डान्स हानिदिनु एउटा मारुनी बाबा, मारुनी डान्स हानिदिनु न।
मारुनी त अब साडी चाहियो नि, साडी बिना मारुनी
वारी जमु ओ त्यस्तो लगाएर हो नि त बाबाहरू मारुनी त
आपै आमामामा कडा।
कडा।
एउटा सानो स्टेप बाबा देखाइदिनु न, एउटा सानो स्टेप के, एउटा स्टेप देखाइदियो
वारी जमुना
होइन, धेरै पो चाहिन्छ, मादल चाहियो, गीत चाहियो,
हो त्यतिकै गान त कसरी नाच्दो रहेछ?
कसरी गर्ने रहेछ कि बाबा, यसो सानो।
सोह्रठी कि के भन्ने
1600 गोपिनी पो चलाउनु पर्छ अनि
आमामा 1600 गोपिनी,
कानको जोडी उडाएर त भुत्त फालिदिन्छ कागलाई।
1600 गोपिनी नाचेको जस्तो सबै गएर यसरी नाच्नुपर्छ अनि सखी
1600 गोपिनी।
घुँडाले फेरि अर्को बाटो देख्छ, त्यसरी बस्दाखेरि घुँडाले अर्को बाटो देख्छ।
कहाँ सखी ढाल्नुपर्छ,
अनि
देवी देउराली सबै उ गर्नुपर्छ, चलाउनुपर्छ।
बाबाले पनि हँसाउनुहुन्छ कि। पानी त पर्ने रहेछ हौ फेरि।
तर खै क्यामेरामा त राम्रो पो देखिन्छ फेरि हौ मौसम त।
होइन उ त्यता यतातिर त राम्रै नै हो नि, तर राम्रो हुनु पनि पर्ने हो नि यो बेला। तर पानी चाहिँ आउँछ नै होला क्या, आउनु
के हो यो पानी पर्ला जस्तो कस्तो धुम्म हेर्नु न यहाँनिर। यस्तो मौसम भयो भने चाहिँ नमिठो नराम्रो लाग्छ।
आफू चाहिँ के अरे के तरकारी अरे, सुगन्धित तरकारीसँग खानुपर्ने हतार हुन्छ।
सुगन्धित तरकारीसँग माम खान हतार हुनुभएको छ उहाँलाई।
सुगन्धित तरकारी भनेको चाहिँ के अरे नभन है, सुगन्धित तरकारी।
यहाँसम्म आइरहेछ सुगन्ध,
कस्तो मिठो बास्ना।
सुगन्ध आइरहेछ यहाँसम्म, सुगन्ध आइरहेछ।
राई भएको पहिचानै यो सुगन्धित तरकारी खाएर हो।
सुगन्धित तरकारी खानुहुन्छ अरे आज बाबालाई चाहिँ फेरि सुगन्धित तरकारीले घुँडामा हान्नुहुन्छ अरे।
सुगन्धित तरकारी खानुपर्छ।
भो
करेन्ट हान्छ बाबाको घुँडामा।
झन्
कुहेको सडेको डिब्बामा लगाएको कुराहरू खानु हुँदैन नि त, युरिक एसिड हुने अरे।
कुडुक कुडुक हुन्छ अरे। अनि घरि अनि फेरि भन्नुहुन्छ घरिघरि चाहिँ म झुक्क्याइदिन्छु नि भन्नुहुन्छ बाबाले।
त्यही भन्नुभएको। चारो कसले खोलेर नबानेको रहेछ, बान्नु हुँदैछ। ट्याक्कै उ त्यो होइन, त्यो के भन्छ यो ऊ क्या सनफ्लावरको सिडहरू हुन्छ नि, त्यो सनफ्लावरको सिडहरू चाहिँ त्यतिकै नखाँदो रहेछ, त्यत्रो थुतुनाले यी सबै कोट्याएर
म अब दिँदै दिन्न, सबै खसालेर खायो भन्दै हुनुहुन्थ्यो। अँ केलाएर पो खाएको हो।
सनफ्लावरको उसको सिड्स खाँदाखेरि चाहिँ उसको भित्रको दिउल मात्रै खाँदो रहेछ, त्यो खोस्टा नखाँदो रहेछ क्या।
ए
यस्तो जातको
बाबा उनीहरूले खाएको देख्नुभयो त आज?
खायो।
खायो?
के हो त्यो? आउँदैछु है भन्यो कि भनेन? ऊ यहाँ आयो बाबा, लाजै नमानी आयो, भङ्गेर खाँदैछ।
ऊ हो त नि,
ऊ नजानु है, लाज सरम छैन त्यसलाई।
ऊ त्यहाँ रुखमा ऊ आम्बै आम्मै हो नि।
ऊ देख्नुभयो, ऊ
ल हेर्नु त यत्रो मान्छे यहाँ छौँ। ल आमामामा ल ल हेर्नु त यहाँ आमामा
लाज सरम छैन यसलाई, ऊ झुन्डी झुन्डी खाँदैछ।
भोकले मान्छे
नडराएको यो। ल आमामा
खाऊ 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 बेबी खाऊ, तिम्रै
मान्छे भएको अहिले।
के गर्दैन है।
लागि राखेको त, खाऊ खाऊ।
आऊ हजुर आउनुहोस्, आउनुहोस् है।
ऊ साथी पनि बोलाएको रहेछ, आउँदैछ उठ्दै उठ्दै। ऊ माथि दुइटा तयार रहेछ, फेरि आउनुलाई तयार रहेछ तिनीहरू पनि नआएको।
ए पर उता झन् उहाँ उफ उफ हामी यहाँ देखेर मात्रै नआउनु भएको रहेछ।
अब यिनीहरूको खाएर सुत्ने बेला भयो नि त,
जोडी ढुकुरी जोडी ढुकुरी हेर्नु न यहाँ, जोडी ढुकुर सुहाउने जोडी मुजुर सुहाउने मेरो हजुर परदेशमा सम्झनाले मनै रुवाउने।
खाएर सुत्ने बेला भयो, त्यही भएर।
हेर्नु न यहाँ, लु यहाँनिर यसो यहाँनिर अब उनीहरूको आउने बेला भएको के साथीहरू।
एकछिन छोडिदेऊ न त्यसलाई, एकछिन आओस् क्या।
अनि अब यहाँ उहाँहरूलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर हामी चाहिँ यहाँबाट अब निस्केको। के गर्नु बिचराहरूलाई, उनीहरूलाई पनि बाँच्नु पर्यो, खानु पर्यो होइन। अनि अब हामी यहाँबाट चाहिँ उनीहरूलाई स्पेस दिएर होइन अनि यहाँ जाँदैछौँ क्या। कता फेरि फुत्त छिर्नुभयो वैसी। यहाँ चाहिँ गमलाहरू दिदीले मजाले मिलाएर राख्नुभएछ। What is this? सागहरू हो यो कि के हो, कि फुल हो? फुल साग हेर्नु न यहाँ हाम्रो इस्कुस त यो पुरै उम्रेको इस्कुस, तर यसले खै अब के नपाएको हो, मौसम नपाएको हो कि के नपाएको हो, यस्तो छ।
यहाँबाट झन् कहाँ चाहिँ कराउँछ
होइन के हो धनियाँको त बिचैमा पो त नि राम्रै।
अब त बढेर कति छिटो, हिजोभन्दा आज यत्रो बढेछ।
यसलाई पनि अनि कम्ती यो त खाइयो त राम्रो राम्रो वर्षै हुन लाग्यो होला हौ यो त।
मेरो त्यहाँ एउटा टिकटक बनाउ त।
मजाको हेर्नु धनियाँ यी दिदीले छर्नु भएको थियो नि त यो धनियाँ पहिला, तपाईँहरूलाई थाहा छ भने है, सानो सानो त्यो धनियाँ चाहिँ बढेर अहिले यत्रो हुनुभएको छ।
यसरी जाडो महिनामा छर्यो भने यति बेलासम्म खानु पुग्छ क्या। अनि यो खाएर अब अर्को छरिन्छ नि लड्को, हो त, अर्को लड्कोले पुग्दासम्म भयो।
हेर्नु न यो फेरि चिसोमा छर्नु भएको कस्तो यहाँ जे होस् सिजनभरि खान मिल्ने रहेछ। यहाँ चाहिँ हाम्रो अस्ति भर्खर यहाँ कान्छा र दाजुले श्रमदान गरेर यत्तिको मिलाउनु भएको छ। ए यता पल्लो घरमा बारीहरू चाहिँ गरौँ गरौँ लाग्यो त।
मैले जेमा बनाएँ त्यहीमा
त्यही त नि कपी।
के को कपी? त्यस्तो गऱ्यो भने म भाइरल हुँदिनँ नि फेरि। बुहारीको नाटक हेर्नु यहाँ।
So sweet, I like your style.
हो र।
के अरे आज उधु म चाहिँ बाहिर ठन्डा बरफै भइन्जेल बसिएछ यार, हातै कक्रिएछ त, भातै समाउँदैन त मलाई त। मेरो अब आजको चाहिँ त्यतिकै ताइना त्यहीँको भिडियो छ होइन। अब नसा नसा सबै अब के अरे युट्युबले खाइसक्यो क्या, कुनै भाग पनि छैन होला रिल्याक्स। अनि अरू सोच्ने उनै यो नसा नसामा कुनै सोचाइ नै छैन अहिले। जसरी अनि भिडियो बनाउन मन लाग्ने के गर्ने है। अनि म चाहिँ आजै सुगन्धित तरकारी पकाएको थिएँ मैले, अनि यो सुगन्धित तरकारी र चाहिँ माम खान पऱ्यो भनेर यहाँ तयार। अनि यहाँनिर एक दुईवटा पोर्क पनि ल्याइराखेको छु। अनि अब म चाहिँ खानुपर्ने हुन्छ। अनि यता छ टिकटकले माग गरेको चिजहरू हेर्नु, यहाँ टिकटक बनाउनु पर्ने, यसरी सुटिङ गर्नु कमै गाह्रो छ। तपाईँहरूलाई एकछिन हेर्दा रमाइलो लाग्छ होला, तर सुटिङ गर्नु त गाह्रो छ नि। अब अनेकको सेक्रिफाइस गर्नुपर्छ, नखाएको कुराहरू पनि खानुपर्छ, अनेक गर्नुपर्छ। लु अब यसरी खानुपर्छ सुगन्धित तरकारीसँग। यो त्यसै ऊ आफैमा त्यत्रो बास्नादार छ, कसरी खानु भन्नुहुन्छ होला। हामी चाहिँ युज टु भइसकेको क्या, फेरि खानै पर्ने हुन्छ होइन। मिठो सुगन्धित तरकारी भनेको चाहिँ के अरे भनिदेऊ न।
यो चाहिँ किनिमा होइन त, नाम हेर न, किनिमा हो।
म यहाँ खाएको खाँदैछु, ऊ चाहिँ घुटुक घुटुक छु निल्दैछ।
अब
मेरो पेट दुखोस् न, फेरि बाहिर ठन्डा बरफ भन्ने रातभरि ठिङ्राएर
हेर्नु न कस्तो मिठो गरेर खानुभयो कि सुगन्धित कुरा पनि,
मिठो बनाएर खाएको चाहिँ होइन, मेरो खाने बानी नै यस्तो।
तर खुवाइ नै मरद छ उहाँको त। घिउ यस्तो मजाले खानुहुन्थ्यो, घिउ खाँदा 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 घिउलाई माया मार्नुभयो।
घिउ खाएको भिडियो बनाउनु छोडेको मैले। जहाँ पार्टी फङ्सनतिर गयो भने पनि आमामा कति मिठो घिउ र भात खाएको भन्ने खालि। अनि त्यही भएर मैले कति भइसक्यो, मैले अस्ति पनि भनेँ नि, अब बनाउँदिनँ म भिडियो घिउसँग माम खाएको भनेर।
अनि घिउ पनि थोरै होइन त, एक मानै चाहिन्छ।
नखानु खाएपछि त्यसरी खाने होइन साथीहरू, नखाएपछि ठन्डा राम, खाएपछि त चुर्लोमै डुब्ने खालि।
सेम बाबा, बाबा पनि घिउ माम खाने भन्नुहुन्छ कि, घिउ त दुई चम्चा भने त्यसले भन्नुहुन्छ।
म मान्छेलाई दिनु भनेपछि त्यो यति कुरा दिएर त्यो टार्नु त्यो मन पर्दैन नि मलाई। दिएपछि अलिकति उसलाई ठ्याक्क पुगोस् क्या होइन, आमै गजबले दिएको छ पुग्यो उसलाई।
सही,
तरकारी खाने भनेर कसैलाई सपोज लु भनेर यति दिएर हुन्छ, उसको परिवारलाई नै पुग्ने दिए पो उसले पनि पकाउनु पर्दैन, त्यो दिएको जस्तो हुन्छ नि त। म त्यस्तो मान्छे हो नि त।
करेक्ट।
मलाई चाहिँ फेरि अरूले मन पर्यो भनेपछि बरु मेरो ज्यानै भए पनि दिन्छु। त्यस्तो पकाएको ओरेको यस्तो मनपर्छ भनेपछि म त्यो मान्छेलाई मैले कम्ती सम्झिन्छु।
अनि कम त त्यो ज्याकेट कति रिग्रेट हुनुभयो कि, त्यो ज्याकेट के हरियो कलरको काठमाडौँमा मन पराउनु भएको रे के,
खोइ खुइलेको कुरा नगर न, त्यो साथीहरूले बुझ्नै हुन्न। त्यो भन्छ भने सुरुदेखिको भन, त्यो बिचमा हो त्यो चाहिँ भन, हो त्यो चाहिँ त्यसरी भन नि त,
अरे नेपालमा जानु हुँदाखेरिको के त्यो कुरा भएको छ कि यहाँनिर?
कहिले हो त्यो अनि बिर्सिसक्नु भयो।
ज्याकेट उहाँ कसले मन पराउनु भएछ कि नेपालमा दिदीले लाउनु भएको ज्याकेट। अनि दिदीले अँ यो त यहाँको होइन नि बाहिरको हो भनेर भन्नुभएछ। अनि उहाँहरूले अँ त्यस्तै लाग्यो भनेर भन्नुभएछ। पछि घरमा आएर भेनालाई सुनाउनु भएछ, भेनाले दिएर आउनुपर्छ नि भनेर भन्नुभएछ। दिदीलाई फेरि दोमन साँच्ची नै दिनुपर्ने रहेछ कि के हो भन्दै हुनुहुन्थ्यो। यस्तो छ उहाँहरूको कुरा, यसो यहाँनिर सेयर गर्नुभएको थियो, यस्तो यस्तो भएको थियो नेपालमा त
दिन्थे पनि होला, भित्र अलिकति तातो लागेको भए, किनभने ठन्डी महिनामा गएको नि त।
दिएको भए हुन्थ्यो भनेर रिग्रेट के दिन नपाउँदाखेरि चाहिँ यस्तो यस्तो छ है।
लु च्वाचे है अहिले चाहिँ, अघि चाहिँ सुगन्धित तरकारी, अहिले चाहिँ च्वाचे खाँदैछु। अब यो भिडियो खिचिराख्नु पर्ने तिम्रो जिम्मा पनि होइन, तिमीले खिची पनि नराख, मैले अझै थपेर पनि खान्छु होला।
हुँदैन।
त्यहाँ फेरि क्यामेरामा थप्यो भने कति धेरै खाएको भन्नुहुन्छ होला। त्यही भएर जाऊ अब तिमी, काम छैन, काम छैन।
ल म चाहिँ गएँ अब खानु, फेरि धेरै देखायो भने पनि अब्बुई तपाईँ त च्वाचेको मासु कस्तो मजाले खानु हुँदो रहेछ भन्नु होला र फेरि मासु छोड्नु होला।
तर यस्तो दामी पकाएको छु नि मैले सुप लगाएर क्या, यस्तो दामी। फेरि पिस पनि सानो छैन है, राम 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 राम।
एक कचौराबाट पिस्छ अन्त। लु, खाँदै गर्नु है त त्यसो भए।
अनि आजको हाम्रो भिडियो चाहिँ भरपुर मनोरञ्जनात्मक भिडियो छ। मैले पनि प्रयास त गर्छु राम्रो भिडियो बनाउनलाई, मेरो कन्सेप्ट पनि छ। आफै फुर्केको क्या फेरि। कन्टेन्ट क्रिएट गर्नलाई सक्छु जस्तो पनि मलाई लाग्छ क्या। आफूलाई नि भन्नुपर्दा नि टाइम छ भने चाहिँ क्रिएट गर्नु सक्छु होला भन्ने जस्तो हुन्छ। तर अब त्यही हो, एकदमै बिजी पर्सन भएकोले गर्दाखेरि अलिकति यतातिर फोकस दिन पाएको छुइनँ। फोकस दिन नपाए पनि फेरि नसा सबै युट्युबै चलेको छ क्या। नबनाउनु भन्दाखेरि पनि अब मनले धरिदिँदैन। राम्रो भए पनि नराम्रो भए पनि आफू सन्तोक हुनु ठुलो कुरा रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ यस्तो भिडियो बनाइरहेको छु र आशा छ यहाँ हजुरहरूलाई पनि मनपर्छ होला र थोरै थोरै अब जानकारीमूलक, के भन्छ, सन्देशहरू पनि सेयर गर्ने कोसिस गर्दैछु। र जे जस्तो लागे पनि सबै साथीहरूले भिडियो हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ जिठो हात भए पनि tata, bye, love you all.